त्यहाँ मारेकै होइन, अन्त मारेर ल्याएर त्यहाँ सुताएको हो। यहाँ घाँटी सुन्निएको छ, यतातिर अलिअलि निलो छ। अनि त्यसपछि नाकमुखबाट रगत आएको। सब नाचिरहेको ठाउँमा पटक्का फालेछन्। पटक्का फाल्दाखेरि त्यहाँले एक झापड हान्नुभएछ एउटा भाइलाई। त्यसपछि हानिसकेपछि अनि त्यसपछि किन गरिस, बच्चा बच्ची भैली खेलिरहेछन्, यस्तो पटक्का फालेपछि पोलिएपछि के हुन्छ भन्दाखेरि तिनीहरू सरी दाइ भनेर गएछन् घर गुरागाउँ। गुरागाउँ गएर 10-15 जना केटाहरूले खुकुरी ल्याएर आएर अनि त्यहाँ नाचिरहेको ठाउँमा बुवाहरू उता हुनुहुँदो रहेछ हाम्रो आफ्नै मामा घरमा। अनि त्यसपछि एउटा भाइले उता बोलाएछ साइडमा, यता आउनुहोस् दाइ भनेर। हजुर भाइ भन भनेर यसरी तल बस्नुहोस् दाइ भनेछ। नाइ भन्न किन भनेर यस्तो गर्दाखेरि एउटा मान्छेले पछाडिबाट खुकुरी हानेछ, यहाँ काट्या थियो दुई ठाउँमा। त्यसपछि हानिसकेपछि त्यसपछि त्यहाँले अब खै कसरी आफ्नै हातले यता समातेर खुकुरी फाल्नुभएछ उता। त्यसपछि बुवाहरू सबै गएर बचाउनु भयो। त्यसपछि काठमाडौँ लग्यौँ औषधि।
यो 2 वर्ष अगाडिको कुरा हो भनौँ है।
हजुर, 2 वर्ष अगाडिको तिहारको। त्योभन्दा यता अहिले चाहिँ केही थिएन झगडा सगडा त्यस्तो। त्यसले मारेन होला, एक्लै त त्यसले मार्न सक्दैन। त्यहाँले त 2-3 जना मान्छेलाई यत्तिकै फालिदिनुहुन्छ, एकदम अग्लो जोरदारको हुनुहुन्थ्यो। 4-5 जनाभन्दा थोरै मान्छेले त मार्न सकेनन्थ्यो। अहिले चाहिँ अब त्यो मान्छे अब घर आयो, यहाँ बस्यो, यहाँ बसेर आएर मैले खानासाना खुवाएँ, हाम्रो घरमा नुहायो। त्यसपछि अब आफ्नो घर जानुपर्ने, अहिले घर जानुहुन्न बाबु, कति बेला जानुहुन्छ भन्दाखेरि अहिले गाडी लाग्दैन, म साँझ जान्छु भाउजू भन्नुभयो। त्यसपछि त्यहाँ यहाँ तल झरिसक्नु भएको थियो मिठाई सिठाई ल्याएर बाइक स्टार्ट गरेर। त्यसपछि त्यसले माथिबाट दाइ भन्यो। त्यसपछि जान्छस् मसँग, अनि त्यो के यहीँ बस्छस् भन्नुभयो, म जान्छु दाइ तपाईँसँग भन्यो। त्यसपछि गएछ, पछि पछि लाएर सब प्लान अनुसार त्यसले गरिरहेछ। त्यसले मारेन होला, तर त्यसको पनि हात छ त्यसमा। अब के त्यसले भन्नु पर्यो, मान्छे सिकाउनु पर्यो यो हो भनेर। अनि हामी त्यसलाई के गर्दैनौँ, छोड्न सक्छौँ, नत्र भने यसै कहाँ छोड्न सकिन्छ। हाम्रो घरको आधा हाम्रो सबको।
ती व्यक्तिले जसरी चाहिँ दुई थरी कुरा गरेका छन् प्रहरीमा।
हजुर, हामीलाई एउटा कुरा गरेको छ, प्रहरीमा अर्को कुरा गरेको छ, एउटा बोलेकै छैन त्यसले। अनि मान्छे यहाँ मरेको छ हाम्रो, अनि बाइकको त्यो नम्बर प्लेटहरू, हेलमेटहरू उहाँ मकैबारी हो कि कहाँ हो भन्ने ठाउँमा हिलोमा, केरा गाडीमा त्यो एउटा आइमाईले भन्यो अरे यहाँको पुलिसलाई फोन गरेर यहाँ हेलमेट अनि 5-6 जनाको पाइलाहरू पनि छ भन्यो अरे। यहाँको पुलिस पनि गएर हिजो हेरेर आउनुभयो। अब त्यो केटाले होइन म एक्लै एक्लै कसरी उठाउन सक्छ त्यसले त्यत्रो हिलोमा गडेको बाइक। अनि त्यो जो मेरो श्रीमानको शरीरमा एक थोपा पनि पुरा हिलो छैन, जस्तो कपडा लगाएर जानुभएको थियो त्यो एकदम सफा छ कपडा। यहाँ घाँटी सुन्निएको छ, यतातिर अलिअलि निलो छ। अनि त्यसपछि नाकमुखबाट रगत आएको छ, अरू केही पनि भएको छैन कतै पनि। पुरै कपडा मिलाएर लगाएको सब, एउटा पनि केही भएको छैन कि मरेको ठाउँमा धुलो सुलो छटपटी भएर हुन्छ नि मान्छे मर्दा, त्यहाँ मारेकै होइन, अन्त मारेर ल्याएर त्यहाँ सुताएको हो। अनि त्यसपछि मर्ने मान्छेले खाँदा खाँदै मऱ्यो अरे, खाँदा खाँदै मरेपछि त सबै त्यस्तो मिलाएर राख्छ। यति यस्तो प्यान्टको गोजीमा यहाँनिर देखिने गरी 3टा चुरोट मिलाएर राखेको छ, अनि यता मोबाइल राखेको छ, यता चस्माहरू, अनि यता चक्लेट सक्लेट सबै मिलाएर राखेको छ साइडमा। शङ्का लागेको त अब त्यही मान्छेले भन्नु पर्यो, अब कसले गर्यो के गर्यो हामीलाई त अब थाहा छैन।
देख्न सक्छौँ टिकाराम थापाको श्रीमती हुनुहुन्छ, उहाँ एकदमै अहिले यो अचेत अवस्थामा हुनुहुन्छ, निकै दुःखद घडीमा हुनुहुन्छ। उहाँले जो 4 महिनासम्म टिकाराम थापा उहाँको श्रीमान जो चाहिँ रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्थ्यो र घर परिवारलाई भेट्नका निम्ति उहाँ चाहिँ भारतबाट घर फर्किनु भएको थियो। घर फर्केको एक दिनमै हेर्नुहोस् त उहाँको रहस्यमय मृत्यु भयो। आज यो सिङ्गो गाउँ नै स्तब्ध छ। यो न्यू सिटी अहिले चाहिँ शोकमा डुबेको अवस्था छ। हामी नचाहँदा नचाहँदै पनि उहाँको श्रीमतीसँग थोरै केही कुरा गर्नेछौँ। तपाईँ टिकारामजीको श्रीमती, के भन्नुभएको थियो टिकारामजीले घरमा आउँदाखेरि?
हजुर, मसँगै काम गर्ने क्याप्टेनले मिठाईहरू पठाएको छ आफ्नो घर, अनि तिनीहरू कहाँ आज लम्की जाने हुन अरे, अहिले पुर्याइदिनुपर्छ, म पुर्याएर आउँछु भनेर जानुभयो। त्यसपछि पुऱ्याएर माइत आएर 3-4 घन्टा बस्नुभएछ, नास्ता खाजा खाएर हजुरबा भैँसी चराउन जानुभएको रहेछ। हजुरबासँग भेट गरेर जान्छु, अहिले जाँदिनँ यहीँ बस्छु भन्दाखेरि त्यो उतैसँग इन्डियाबाट आएको साथीले नै अहिले कपडा किन्नु छ, जाम जाम भोलि आउनु होला दाइ यहाँ भनेछ। त्यसपछि त्यहीँ बसिराख्नु भएको रहेछ। त्यसले हाम्रै बाइक थियो, चाबी समातेर स्टार्ट गरेर बाटोसम्म ल्याएछ। त्यसपछि माइतको मम्मीहरूलाई म जान्छु मम्मी अहिले, भोलि आउँछु कमलालाई ल्याएर भनेर आउनुभएछ। त्यसपछि के भयो थाहा भएन।
त्यहाँ पसलको मान्छेले भन्नुहुन्थ्यो रङ्गिला बसेर चाउमिन खानुभयो अरे। त्यसपछि बिहान हामी रातभरि त्यहाँको मोबाइलमा सिम पनि थिएन, इन्डियाबाट आएर सिम हाल्नु भएको थिएन। हामीले फोन गर्ने पनि कुनै कन्ट्याक्ट गर्ने माध्यम पनि भएन। हामी रातभरि कता जानुभयो होला भन्दै, आउनुहुन्छ होला आउनुहुन्छ होला भन्दै बसिराख्यौँ, आउनु भएन। बिहान त्यो साथी बाइक चलाएर यताबाट आयो तलतिरबाट, म यहाँ बरालिरहेको थिएँ अगाडि। त्यसपछि मैले दाइ खै बाबु बाइक के भयो यस्तो हिलो हिलो, अनि के भयो त कसरी फुट्यो बाइक भने, त्यसले दाइ त उहाँ खेतमा सुतिराख्नु भएको छ, बेहोस हुनुभएको छ, मैले यताउता गराएको केही बोल्नु भएन अनि भन्यो। त्यसपछि मैले तपाईँ कहाँ जानुभएको थियो र, अनि दाइ त्यहाँ सुत्नुभयो, अनि दाइलाई छोडेर कहाँ जानुभयो, घर आउनुपर्ने, किन खेतमा सुत्नुभयो भने। त्यसपछि एकछिन बोलेन। एकछिनपछि फेरि म दाइले भन्नुभयो म यहीँ बस्छु, त जा आफ्नो घर आफ्नो बुवालाई भेटेर आऊ भन्नुभयो। त्यसपछि म बुवा ठाउँ गएँ भन्यो यहाँ। त्यसपछि बिहान कसरी थाहा पाएर त्यहाँ जानुभयो त दाइ हुनुहुन्छ किन भनेर घर आउनुपर्ने भने। त्यसपछि केही बोलेन त्यो। अनि यहाँ त्यो भन्यो, उहाँ गएर फेरि पुलिसलाई के भनेछ, दाइ त्यहाँ बसिराख्नु भएको थियो, म दाइको बाइक कसरी फुट्यो भन्दाखेरि म दाइको बाइक लगेर उता आफ्नो गर्लफ्रेन्डलाई भेट्न गएँ, गर्लफ्रेन्डलाई भेट्न गएको बेलामा मेरो एक्सिडेन्ट भयो भनेछ। त्यसपछि एक्सिडेन्ट भयो भने तँलाई चोट लाग्नुपर्ने हो, अनि बाइक यताउता फुट्नुपर्ने हो, बाइक केही पनि भएको छैन, साइड लाइट पनि फुटेको छैन, सिसा पनि फुटेको छैन, केही पनि भएको छैन, अगाडिको त्यो सो हुन्छ नि त्यो हातले निकालेर फालेको छ। त्यसपछि त्यस्तो कसरी भयो भन्दाखेरि फेरि अर्को कुरा भन्यो, त्यहाँ बिउ राखेको खेत रहेछ, हिलो रहेछ, त्यो हिलोमा म लोटेँ, बाइक लोट्यो, अनि म उठाउँदाखेरि बाइक यसो फुट्यो भन्यो। अनि त्यसले एक्लै कसरी उठाउन सक्छ त्यो बाइक, त्यस्तो हिलोमा गाडेको बाइक भन्दाखेरि अब केही बोलेन फेरि। अनि त्यसपछि त्यहाँको पुलिसहरूले भन्नुभयो हामीले अब यसकै नाममा त्यो कर्तव्य ज्यानको मुद्दा हाल्छौँ भन्दाखेरि पुलिसहरूले भन्नुभयो अहिले त्यो नगर्नुहोस्, अनि त्यस्तो गर्न मिल्दैन, यसको यो सँगै आएको भएर यसकोमा शङ्कास्पदमा मात्रै राख्नुहोस् यसलाई भन्यो। अनि त्यसपछि हामी बाहिर निस्क्यौँ। फेरि बाहिर आएर सल्लाह गर्दाखेरि फेरि भित्र गएँ म र मेरो भाइ अनि एकजना अर्को दाइ, तिनजना गयौँ। अनि त्यहाँको इन्सपेक्टर हो कि को त्यो जुङ्गा पालेको होला, त्यसले भन्यो त्यसपछि सर हामीलाई यो बारेमा केही थाहा छैन, राम्रोसँग बुझाइदिनुहोस्, यसलाई भित्र हाल्नु पऱ्यो जसरी पनि, होइन भने यसले मान्छे सिकाइदिनु पऱ्यो। अनि त्यस भन्यौँ। त्यसपछि त्यो इन्सपेक्टरले भन्यो मैले तपाईँलाई सम्झाइसकेँ, एउटै कुरा कतिचोटि सम्झाऊँ, यसलाई हाल्न मिल्दैन, त्यसरी हाल्न मिल्दैन, यसलाई शङ्कास्पदमा मात्रै राखेर हाल्नुहोस्। अनि त्यसपछि भन्यो अनि त्यसै हाल्ने भयो त मलाई पनि हालिदिनुहोस्, अनि मेरो नाम पनि हाल्न मिल्छ हालिदिनुहोस्, म पनि बस्छु भित्र भन्यो। त्यसपछि भाइहरूले यस्तो भन्न मिल्छ, तपाईँ यहाँको अब भएर यस्तो जवाब दिने हो भन्दाखेरि त्यो हामी त्यहाँबाट निस्क्यौँ, फेरि केही बोलेनौँ। त्यसपछि बाहिर आएर अरू ठुल्बुवाहरूलाई भन्दाखेरि हामी फेरि भित्र गयौँ। भित्र जाँदाखेरि त्यो त्यहाँ थिएन। त्यसपछि वकिलमा आएर कागज गराएर त्यसको नाममा अर्को वकिलले पनि भन्नुभयो यदि त्यो दोषी रहेछ भनेपछि पोस्टमार्टम रिपोर्टहरू आउला, त्यसपछि फेरि कति दिनसम्म म्याद हुन्छ त्यसको नाममा उजुरी हाल्न मिल्छ भन्नुभयो। त्यसपछि हामीले त्यसलाई त्यही शङ्कास्पदको मात्रै हालेर घर आयौँ। अनि त्यो त्यहाँको त्यो पुलिसले भन्यो अनि कसरी बित्यो त, यसले मारेन भने किन नहाल्ने यसको नाम भन्दाखेरि त्यसले भन्यो त्यो मान्छे नसा खाँदो रहेछ अनि नसा खाएर मऱ्यो भन्यो। अनि त्यसपछि नसा खाएर मऱ्यो भने त्यो मान्छेको चप्पल खुट्टामा जस्तो लगाएको त्यस्तै छ, अनि त्यो मान्छे अब यदि खाएर मरेको भए छटपटी हुन्थ्यो होला, त्यहाँ कपडामा धुलो फोहोर हिलो लाग्थ्यो होला, केही पनि एउटा पनि केही दाग छैन। अनि यहाँ घाँटी सुन्निएको छ। अनि
तपाईँलाई लाग्छ उहाँ कुनै नसा गर्नुहुन्थ्यो?
नै अहिलेसम्म मेरो आँखाले कहिलेकाहीँ बियरहरू रक्सीहरू त खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो, नसा खाएको मैले देखेको थिएन आफ्नो आँखाले। त्यसपछि नै अहिले देखेको थिएन मैले खाएको।
अन्य लागु पदार्थ त्यस्तो नसा सेवन गर्ने बानी थिएन। 27 वर्षीय टिकाराम थापाको जुन रहस्यमय मृत्यु भयो, यो घटनाप्रति पुलिस प्रशासनको ध्यान आकर्षण होस् र यो घटनाको निष्पक्ष छानबिन गरियोस्। जो 27 वर्षीय युवा जसले चाहिँ यो घरको जिम्मेवारी धानेका थिए, जो जिम्मेवार घरकै जिम्मेवार व्यक्ति थिए, ती व्यक्ति एकाएक हेर्नुहोस् त, जो रोजगारीको सिलसिलामा भारतमा थिए, भारतबाट घर फर्किएको दिन नै उनको रहस्यमय मृत्यु भयो, जुन मृत्युले आज सारा यो टोलवासी नै भाव्यल अवस्थामा हुनुहुन्छ। सबैका आँखा रसाएका छन्। यो सिङ्गो समाजले एउटा होनहार युवा गुमाएको छ। आज यो घर परिवारको अवस्था हेर्नुहोस्, जसले चाहिँ छोरा गुमाउनु भएको छ, बुवाको अवस्था हेर्नुहोस्, जसले आफ्नो श्रीमान गुमाउनु भएको छ। यहाँ श्रीमतीको हामी अवस्था देखाउँदैछौँ। जुनसुकै यो अपराधमा संलग्न व्यक्ति होस्, ती व्यक्तिलाई हदैसम्मको कारवाही हुन जरुरी छ।
राप्ती पारियो गरे त्योमा साथी अब सिधै घर जानुपर्ने आफ्नो, यहाँ किन आयो? त्यसको ब्याग पनि यहीँ छ, सबै कपडा यहीँ छ हाम्रो घरमा।
अब यस्तो छ क्या सर,
अब घर
सँगै
के अरे।
जानु हजुर।
आएको साथी ल।